भजनसंग्रह 18लाई हामी I think दुई खण्डमा बुझ्नुपर्छ होला र हामी यसको एभ्री भर्सलाई डिफाइन गर्न सक्दैनौँ, 50वटा जति छ हो। अनि हामी यो बुझाइलाई मात्र यसको होल कन्सेप्टलाई वास्तवमा भजनसंग्रह 18 के को लागि हो भनेर अथवा के हो भनेर मात्रै हामी हेर्नेछौँ है। यद्यपि आज हामीलाई समयले कति साथ दिन्छ, पार्ट 1 नै गरौँ होला। भजनसंग्रह 18 चाहिँ के को बारेमा हो भन्दा चाहिँ यसलाई यसरी बुझौँ अथवा बुझ्नुपर्छ। एन्टायर बाइबलमा, सम्पूर्ण बाइबलमा भजनसंग्रह 18 जस्तो क्लियरली चाहिँ पनि बयान गरेको छैन। के को विषयमा भन्दा येशू ख्रीष्टको मृत्युको, खास गरी उहाँको पुनरुत्थानको, उहाँको रेजरेक्सन। मैले अस्ति पनि भने, परमेश्वरको आवाज सुन्ने व्यक्तिले, अगमवक्ताहरूले जहिले पनि बिब्लिकल टाइम लाइनलाई बताउनुपर्छ, बाइबलको समय सूचनालाई बताउनुपर्छ है। जे पाए त्यो कुरालाई अगमबानी भनेर हामीले भन्नु हुँदैन, प्रोफेसी भन्नु हुँदैन। प्रोफेसी छुट्टै हो, प्रोफेट छुट्टै हो। मैले अस्ति पनि भन्दै थिएँ, ज्ञानको कुरा, बुद्धिको कुरा भन्ने कुरा छुट्टै हो। धेरै जस्तो हामी प्रोफेसी गर्ने भन्दा पनि हामी वर्ड अफ विजडम र वर्ड अफ नलेजमा अपरेट गरिराखेका हुन्छौँ। पवित्र आत्माको 9वटा दान अनि वरदानहरूमध्ये ज्ञानको कुरा, बुद्धिको कुरा भन्ने कुराहरू पनि छ है। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ दाउदले हजारौं वर्ष घट्ने, पछि घट्ने, मैले फेरि भन्छु, येशू ख्रीष्टको मृत्यु, येशू ख्रीष्टको पुनरुत्थान, येशू ख्रीष्टको स्वर्गारोहण, उहाँको दोस्रो आगमन र उहाँको महिमित राज्यको विषयमा पाँचवटा कुरा भने है। मैले इङ्ग्लिसमा लेख्न चाहनुहुन्छ भने है, death, resurrection, exaltation, second coming and glorious kingdom of Lord Jesus Christ है। पाँचवटा कुरा फेरि मैले रिपिट गरेँ, तपाईँले रेकर्डिङमा पज गरेर सुन्दा पनि हुन्छ। मृत्यु, पुनरुत्थान, स्वर्गारोहण, दोस्रो आगमन र उहाँको महिमित राज्य, जसको बारेमा हामी प्रकाशको किताबमा यूहन्नाले पनि बताएको पाउँछौँ। यो पाँचवटा विषयमा याद गर्नुहोला, भजन सङ्ग्रह 18मा जस्तो सुन्दर तरिकाले कहीँ पनि लेखेको छैन बाइबलमा। पाँचैवटा कुरा। यसलाई यसरी बुझ्नु भएन फेरि, यशैयामा छ त है, कति अब विद्वानहरूले यो कुरालाई थाहा छ। यशैयालाई के पनि भन्छ? मिनी बाइबल पनि भन्छ। 66वटा किताब छ। अनि यशैया यस्तो किताब हो जहाँनिर प्रभु येशूको बारेमा यशैयाले एकदमै बढी अगमबानी गरेको छ। अनि हुन त बाइबलको, मैले जहिले पनि तपाईँलाई सिकाएको छु, बाइबलको एभ्री च्याप्टरमा कसको बारेमा बताएको छ? येशू ख्रीष्टको बारेमा बताएको छ। पूर्णता सबै कुरा येशू ख्रीष्टमा मात्रै छ। सबै प्रकारको सिद्धता येशू ख्रीष्टमा मात्रै छ है। ब्रह्माण्ड, यो पृथ्वीको सबै कुरा, अहिले अझै पछिल्लो समय हामी हाम्रो सङ्गतिहरूमा के सिक्दैछौँ, सबै कुरा चाहिँ पुत्र प्रभु येशू ख्रीष्टको रगतमा उपलब्ध छ है भन्ने कुरा पनि हामीले सिकिराखेका छौँ। त्यस कारणले गर्दाखेरि यसलाई यसरी बुझौँ, भजन सङ्ग्रह 18 है, हामीले 16लाई अस्ति के हेऱ्यौँ, गोल्डन प्रोफेसी हेऱ्यौँ। अनि मलाई त एभ्री च्याप्टरको अन्डरस्ट्यान्डिङले एकदमै प्रभुमा बढ्न हेल्प गरिराखेको छ। हिजो 17को मैले पार्ट 1 गर्छु भनेको, I mean एउटामा सकेको, तर यति साह्रो म 24 घन्टा प्रभुको वचनको मेडिटेसनमा गएँ कि मलाई प्रभुले पार्ट 2 पनि बोल्न दिनुभयो। That was अब I think यदि मैले 17लाई अझै मेडिटेट गरेको हो भने I would go for more than part 3, part 4 also. यति धेरै प्रकाश त्यहाँभित्र छ। तर मैले हिजो चाहिँ मेरो रेगुलर मेडिटेसनमा मैले 18वटा मेडिटेसन गरेँ। होल च्याप्टर गर्न त समय अझै लाग्ला, तर हामी एक दुईवटा कुरा आज बिहान हेर्ने। सबैभन्दा पहिला मलाई यो खण्डमा मन परेको चाहिँ यद्यपि दाउदले लेखेको हो, यसलाई यसरी बुझौँ, यो दाउदले नै लेखेको हो, तर यसमा दाउदले आफै प्रभु येशू भएर लेखेको जस्तो उसले प्रोफेसी गरेको छ। मतलब हजारौं वर्षपछि जन्मने येशू ख्रिस्ट आफै भएर जस्तो। तर उसले सुरुमा के भन्छ भने मलाई मन परेको कुरा, हे परमप्रभु, सबले भन्नुहोस् त, हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। सबले भन्नुहोस् त, I love you Lord भन्नुहोस् त। इङ्ग्लिसमा चाहिँ धेरै विद्वानहरूले चाहिँ यो हाम्रो टपिकमा चाहिँ के, हाम्रो बाइबलमा चाहिँ के भनेको छ, छुटकारा दिनुभएकोमा परमप्रभुको प्रशंसा भनेको छ। यो यसको दुईटा अर्थ छ है। एउटा चाहिँ दाउदलाई जीवनमा सबैभन्दा बढी दुःख दिने मान्छे को थियो? साउल राजा। नाना थरीको चाहिँ तरिका लगाएर साउल राजालाई दुःख दिएकोमा पनि दाउदले लेखेको। तर अर्को चाहिँ दाउद राजा चाहिँ यहाँनिर येशू ख्रिस्टको प्रोटोटाइप, अनि साउल राजा चाहिँ शैतानको प्रोटोटाइपको रूपमा पनि शैतानले दुःख दिएको प्रभु येशूलाई पनि एकदम। र अब यहाँ यसरी पनि बुझ्नुपर्छ फेरि, दाउद हामी र आज पनि हामीलाई दुःख दिने शैतानका तमाम शक्तिहरू एक्टिभ छ भनेर बुझ्नुपर्छ भजनसंग्रह 18 पढ्दै गर्दा। त्यस कारणले गर्दा यहाँ मिठो कुरा भन्छ, I love you Lord. अझै अब तपाईँलाई के अरे एउटा कुरा भन्दा मन पर्नुपर्छ सबजनालाई। अझै ओरिजिनल हिब्रूमा त के भनेको रहेछ यसको मिनिङ, डिपर मिनिङ हिब्रू वर्डहरूमा, अब सबै हिब्रू वर्ड जान्नुपर्छ भन्ने मैले भनेको होइन, तर मेरो आफ्नो स्व अध्ययनबाट थाहा पाउँदै गर्दा जुन ओरिजिनल भाषामा लेखेको चाहिँ के रहेछ भन्दाखेरि, Lord I want to hug you भनेको रहेछ क्या। प्रभु म तपाईँलाई के गर्न चाहन्छु, अङ्गालो मार्न चाहन्छु। त्यो सम्मको क्लोजनेस। I love you चाहिँ अलि टाढोबाट भयो, तर I want to hug you, म तपाईँलाई हिजो म यो जब अध्ययन गरेँ नि, म यति विघ्न बलिन्द्र आँसुको साथमा प्रभुको उपस्थितिमा है मैले त्यो कुरालाई हेर्दै थिएँ कि यो कस्तो डिप कुरा हो, कस्तो गहिरो कुरा हो, कस्तो यसलाई अर्को भाषामा के भन्छ, what a bonding भन्छ नि, what a bond है। त्यो सामिप्यता, त्यो समर्पणता, बन्डलाई के भनौँ, त्यो घनिष्ठता है यो लेख्ने व्यक्तिको। Lord I want to hug you, म तपाईँलाई अङ्गालो मार्न चाहन्छु। यसरी बुझौँ, यो 18 चाहिँ पुरा येशू ख्रिस्टको बारेमा लेखिएको छ। र मलाई 1 देखि 3 सम्म सरर पढ्न मन परेको छ है त। सबले पढौँ हामी यहाँनिर हुने जतिले। हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो गढी र मलाई छुटकारा दिने हुनुहुन्छ। मेरा परमेश्वर मेरो बलियो चट्टान, उहाँमै म भरोसा राख्नेछु। मेरो ढाल र मेरो उद्धारको सिंह, मेरो अल्गो धरहरा, म परमप्रभुमा पुकारा गर्नेछु जो प्रशंसाको योग्य हुनुहुन्छ। यसरी म मेरा शत्रुहरूबाट बाँच्नेछु। यो तीनवटा भर्स पढ्दै गर्दा हामीले यसरी बुझौँ, यो तीनवटा भर्समा चारवटा एसहरू अङ्ग्रेजीका के अरे शब्दहरूले अथवा अङ्ग्रेजीका टिप्पणीकारहरूले यसलाई चारवटा एसहरूमा चाहिँ उसले भनेको छ। स्ट्रेन्थ है, स्ट्रेन्थ STRENGTH, यसो भन्दै गर्दा तपाईँको स्पेलिङहरू पनि इम्प्रुभ होस्। STRENGTH strength. अर्को सेफ्टी, SAFETY safety. Number 3 मा security, SECURITY security. And finally हामी सबैलाई आउने वर्ड साल्भेसन अथवा है शक्ति है। अनि सेफ्टी र सेक्युरिटी उस्तै उस्तै सुन्छ, तर पनि सुरक्षा नै हो। र अर्को चाहिँ मुक्ति है। यो तीनवटा भर्सहरूमा हामी यो पढ्दै जाँदाखेरि थाहा पाउँछौँ है, मेरो उद्धारको सिंह अनि मेरो अल्गो धरहरा है, लुक्ने ठाउँ, मेरो सेफ्टी है, मलाई सुरक्षा दिनुहुने, मलाई बल दिनुहुने है। सुरुमै भनेको छ हे परमप्रभु मेरो शक्ति है। अनि अन्तमा यहाँ मुक्तिको पनि कुरा गरेको छ, मलाई मुक्त गराउनुहुन्छ, मैले पुकारा गरेको छु भन्ने कुरालाई बताउनु हुन्छ। अब यहाँ अलिकति हामी डिपमा जाउँ, 4, 5 र 6 पढौँ ल, सबले पढौँ ल। मृत्युका डोरीहरूले मलाई घेरे, अधर्मका बाणले मलाई तर्साए, पातालका डोरीहरू मेरा चारैतिर थिए, मृत्युका पासोहरू ममाथि आइलागे। मेरो आपदमा मैले परमप्रभुको पुकारा गरेँ र मेरा परमेश्वरलाई हप्पारेँ। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो, उहाँको सामुन्नेको मेरो पुकारा उहाँको कानमा पुग्यो। आमेन। यहाँनिर यो मैले भने दुईटा व्यक्ति, यहाँ तीनवटा व्यक्ति हाल्नुपर्छ हामीले। को को अरे? एउटा दाउद र साउलको लडाईँ, अर्को प्रभु येशू र शैतान बीचको लडाईँ, अर्को हाम्रो र अहिले पनि हाम्रो जीवनमा हुँदै गरेको लडाईँहरू यस्तै छ। पासो है, डोरी बाँध्ने कुरा है, विभिन्न प्रकारले हामी बाँधिने कुराहरू। अनि यहाँनिर ब्युटिफुल कुरा चाहिँ के छ भन्दाखेरि मृत्यु यति नजिकबाट बयान गरिएको छ। अब थाहा छैन प्रभु येशूको मृत्युलाई घट्नभन्दा हजारौं वर्ष अगाडि दाउदले डिफाइन गर्दैछ, मृत्यु नजिक छ मेरो, मृत्युका डोरीहरूले मलाई घेरेको छ। मतलब डेथ is so close भन्छ नि है, एकदमै डिस्ट्रेसको समय छ, गाह्रो समय छ, अनि एकदमै अप्ठ्यारो समय छ। तर यहाँनिर एउटा नयाँ वर्ड हामी सिक्छौँ ल आज, रिसोर्स भन्नुहोस् त। रिसोर्स है, के भन्छ? संसाधन भन्छ नि है। एउटा रिसोर्सको बारेमा बताइएको छ। यो सबै हुँदै गर्दा एउटा रिसोर्स, रिसोर्स भनेको चाहिँ पृथ्वीमा हामीसँग भएको शक्ति, हामीसँग जस्तै ह्युमन रिसोर्स, जस्तै मैले एउटा क्लासमा सिकाउँछु लिडर्सहरूलाई डिभाइन रिसोर्स, के अरे चाहिँ नि इन्टेलेक्चुअल रिसोर्स है, अनि अफकोर्स फिनान्सियल रिसोर्स मध्ये एउटा रिसोर्स एड गर्नुपर्ने हुन्छ। The one resource यो सबै समस्याहरूको बिचमा देखाइएको चाहिँ के रहेछ? प्रेयर। फेरि पनि एकचोटि, prayer is a very big resource. धेरैचोटि हामीलाई के लाग्छ, हामीसँग फाइनेन्सियल रिसोर्सै छैन, हामीसँग मान्छेको साथै छैन, ह्युमन रिसोर्स छैन, पढेको छैनौँ, इन्टेलेक्चुअल रिसोर्स छैन है, खै परमेश्वरको पनि आशिष खै हामीलाई त जस्तो छैन भन्ने लाग्छ भने तपाईँलाई आज अर्को पाँचौँ रिसोर्स बताउँछु, the biggest resource among them है। इभन परमेश्वरको कुरालाई पनि पृथ्वीमा ल्याउने एउटै मात्रै माध्यम के हो? प्रेयर हो। प्रार्थना बिना हामी परमेश्वरको कुरालाई पृथ्वीमा ल्याउनै सक्दैनौँ, परमेश्वरको ब्लेसिङ्सलाई पृथ्वीमा ल्याउनै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो 4 र 6 भित्रको एउटा ब्युटिफुल कुरा के छ भन्दाखेरि मृत्यु नजिक छ, समस्या छ, डिप्रेसन छ, डिस्ट्रेस छ, स्ट्रेस छ, थुप्रो कुराहरू छ। तर त्यसलाई ह्यान्डल गर्ने, त्योसँग लड्ने हामीसँग एउटा रिसोर्स छ। त्यो रिसोर्सको नाम के अरे? प्रेयर, प्रार्थना भन्नुहोस् त। अनि अझै मजाको कुरा के छ भने त्यहाँभित्र प्रेयर मात्रै छैन, दाउदले, येशू ख्रीष्टले पनि येशू ख्रीष्टको बारेमा दाउदले भन्दै गर्दा उसले एउटा एसुरेन्स पनि दिएको छ, ढुक्कपन। याद गर्नु होला, ढुक्कपन दिएको छ। त्यो चाहिँ के हो भनेदेखिलाई प्रार्थनाको के आउँछ? Our prayers are heard and our prayers are answered. हाम्रो प्रार्थनाहरू सुनिन्छन् अनि हाम्रो प्रार्थनाहरूको उत्तर आउँछ। किनभने उसले भनेको छ, मेरो आपदमा मैले परमप्रभुको के गरेँ? पुकारा गरेँ, मेरो परमेश्वरलाई मैले हपारेँ, आफ्नो मन्दिरबाट उहाँले मेरो, सबैले भन्नुहोस्, मेरो, भन्नुहोस् न, मेरो स्वर सुन्नुभयो। हेर्नुहोस् त, परमेश्वर आफ्नो मन्दिर स्वर्गबाट हाम्रो प्रार्थना सुन्नलाई तयार हुनुहुन्छ अनि उहाँको सामनेको मेरो पुकारा उहाँको कानमा पुग्यो। त्यसपछि के भयो हामी हेर्दै गयौँ भने तब पृथ्वी हल्लिएर काम्यो, पहाडहरूका जग समेत कामे र उहाँ रिसाउनु भएको हुनाले ती हल्लिए। 17, हामीले 7 देखि 15 सम्म हेऱ्यौँ भने यति बिघ्न पृथ्वीलाई परमेश्वरले हामी पढौँ न ल, 8 पढौँ त। उहाँका नाकका फोराहरूबाट धुवाँ निस्कियो र उहाँको मुखबाट निस्केको आगोले भस्म पार्यो। यसबाट कोइलाहरू सल्किए। स्वर्गलाई पनि निहुराएर उहाँ तल आउनुभयो। निष्पट्ट अँध्यारो उहाँको पाउमुनि थियो र उहाँ एउटा करूबमाथि सवार भएर उड्नुभयो। बतासको पखेटामा बसेर बेग हानेर उहाँ उड्नुभयो। अन्धकारलाई उहाँले आफ्नो लुक्ने ठाउँ र पानीका अन्धकार र आकाशका बाक्ला बादलहरूलाई आफ्ना वरिपरि छत तुल्याउनु भयो। 12 उहाँको चमकको सामुन्ने बाक्ला बादलहरू हटेर गए, असिना र आगोका फिलिङ्गाहरू। परमप्रभु स्वर्गमा गर्जनु पनि भयो र सर्वोच्चले आफ्नो स्वर सुनाउनु भयो, असिना र आगोका फिलिङ्गाहरू। 14 उहाँले आफ्ना काँडहरू हानेर तिनलाई छिन्नभिन्न पारिदिनु भयो, कयौं वज्रहरू प्रयोग गरेर तिनीहरूलाई ध्वंस पार्नुभयो। 15 हे परमप्रभु, तपाईँको हप्कीमा, तपाईँका नाकका फोराको सासको झोकामा पानीका मूलहरू देखा परे र पृथ्वीका जगहरू प्रकट भए। यो चाहिँ येशू प्रभुको मृत्युको कुरालाई दाउदले पहिलाबाट डिपिक्ट गरिराखेको छ है त। येशू प्रभुको मृत्यु हुँदै गर्दा भैँचालोहरू गए, पृथ्वीको एउटा पुरै बनावट नै बदलेको कुरा है। अनि यसलाई साइन्सले पनि प्रुभ गरेको छ कि एक समयमा यस्तो थियो, अहिले यो पृथ्वी यस्तो भएको छ, चेन्ज है, मेटामर्फोसिस भन्छ नि होइन, त्यो एउटा पुरै ल्यान्डस्केप नै चेन्ज भएको कुरा आर्कियोलोजिकल फाइन्डिङ्सहरूले पनि पत्ता लागेको छ। सहरहरू चाहिँ मुनि दबेको कुराहरू, नयाँ सहरहरू, नयाँ पहाडहरू देखा परेको, पुरानो पहाडहरू फेरि दबेको, यो जम्मै कुरा चाहिँ हजुर यो घट्नुभन्दा हजारौं वर्ष अगाडि नै दाउदले देखेका छ। यो दुईटालाई हेर्दै गर्दा यहाँ के देख्छौँ भने परमेश्वर र नरकको शक्तिहरूको बिचको लडाईँको बिचमा है, अहिलेसम्म पृथ्वीले यो लडाईँ देखेकै थिएन भन्छ। दाउदको पालामा पनि देखेको थिएन, तर उसले आत्मामा देखिसकेको थियो कि यस्तो हुन्छ है। अनि हामी यति बेला यसको रेफरेन्सलाई पुरानो नयाँ नियममा एफिसी 1:19 र 20 लाई लिन सक्छौँ। एफिसी 1 अध्याय, एफिसी 1 अध्यायको 19 र 20 लाई पनि हामी लिन सक्छौँ। हेर्नुहोस् ल, एफिसी 1:19 र 20 पढ्नुहोस् त कसैले।
औ उहाँको बलको सामर्थ्यको कार्यअनुसार हामी विश्वास गर्नेहरूतर्फ उहाँको शक्तिको अन्त्य महानता के हो,
20 पढ्नुहोस्।
जो ख्रीष्टलाई मुर्दाहरूबाट बिउताउँदा र आफ्नो दाहिने बाहुलीतर्फ सबै शासन र अख्तियार र शक्ति र प्रभुत्व र न केवल यस संसारमा तर आउने संसारमा पनि राखिएका हरेक नाउँभन्दा अतिशय स्वर्गीय स्थानहरूमा बसाल्दा उहाँले काममा लगाउनु।
यो बुझ्न अलिकति गाह्रो छ है, एकदम गाह्रो गाह्रो शब्द चलेको छ यहाँ। उहाँको बलको सामर्थ्य है, उहाँको शक्तिको महानता चाहिँ कहिले देख्यो अरे भन्दा चाहिँ ख्रिस्टलाई के गर्दा, ख्रिस्टलाई के गर्दा, 20 हेर्नु न, ख्रिस्टलाई के गर्दा, मुर्दाहरूबाट बौरी उठाउँदा चाहिँ उहाँको शक्ति, सामर्थ्य, बल सबै देखेको भन्छ। भनेपछि रेजरक्सन कति शक्तिशाली थियो प्रियहरू। त्यसमा यसरी पनि बुझौँ, मृत्यु कति भयावह थियो, मृत्यु कति शक्तिशाली थियो, तर मृत्युलाई जित्नको निम्ति परमेश्वरले भजनसंग्रह 18 को यो घटनाहरू घटाउनुहुन्छ भनेर दाउदले वर्षौं अगाडि के गरेका रहेछन्, प्रोफेसी गरेका रहेछन्। र त्यो कुरा चाहिँ ख्रिस्ट येशूको मृत्यु भएको दिन अथवा बौरी उठेको दिन चाहिँ हामी भोलिदेखि लगातार हेर्दै जान्छौँ। 18लाई अर्को पार्टमा हेर्छौँ कि कुन शक्तिले है, हामी पढ्दै जान्छौँ। आजलाई समय यति नै गरौँ होला। कुन शक्तिले चाहिँ है परमेश्वरले काम गर्नु भएको रहेछ है। अनि एउटै कुरा, उहाँले सम्पूर्ण बल, सम्पूर्ण शक्ति, सम्पूर्ण ताकत, आफ्नो सामर्थ्य चाहिँ कहिले देखाउनु भएको रहेछ? येशू ख्रिस्टलाई मुर्दाबाट बौरी उठाउनु भएको दिन। सो हामी यही बिचमा भोलि समय भयो भने रेजरेक्सनका केही कुराहरू हेर्नेछौँ है। के अरे नयाँ नियमबाट हामी हेर्ने प्रयास गर्नेछौँ कि येशू प्रभुको पुनरुत्थानले हाम्रो जीवनमा के गरेको छ, हामीलाई त्यसको फाइदा के छ। हामी धेरैचोटि येशूको मृत्युको मात्रै कुरा गर्छौँ, क्रुसको मात्रै कुरा गर्छौँ, रगतको कुरा गर्नै पर्छ, प्राइम कुरा हो। येशू प्रभु स्वर्गमा जानुहुँदा उहाँ खाली हात जानु भएन, आफ्नो रगत लिएर जानुभएको, जीवनको कुरा लिएर जानुभएको, उहाँ थुमाको रूपमा देखाएको। तर पुनरुत्थानको कुराहरू पनि त्योभन्दा शक्तिशाली छ। त्यस कारणले गर्दाखेरि यहाँनिर आज बिहान हामीले बुझ्नुपर्ने एउटा कुरा के छ, तपाईँ जुन पनि टाइम जोनबाट हेर्दै हुनुहुन्छ, बुझ्नुपर्ने एउटा कुरा के छ भने हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ। उहाँले मृत्युलाई पनि जित्नुहुन्छ, उहाँले रोगलाई जित्नु भएको छ, उहाँले बिमारलाई जित्नु भएको छ। मैले हिजो अध्ययन गर्दै थिएँ है, येशू प्रभुले सेवकाई सुरु गर्ने बित्तिकैदेखि उहाँले सबैभन्दा बेसी लडाइँ गर्नुभएको र आक्रमण गर्नुभएको कुरा चाहिँ के हो? रोग हो। पाइलै पछि रोगीहरू भेट्नुहुन्थ्यो, पाइलै पछि बिमारहरू भेट्नुहुन्थ्यो। अनि उहाँले चाहे त्यो चाहिँ डरलाग्दो कुष्ठ रोग किन नहोस्, मरेकै लास किन नहोस्, चाहे त्यो पत्रुसको सासूलाई आएको साधारण ज्वरो किन नहोस्, प्रभुले हरेक बिमारीलाई निको गर्नुभयो। र उहाँले अन्तमा यो रोग बिमारलाई जित्नको निम्ति, मृत्युलाई जित्नको निम्ति पनि उहाँले आफ्नो रगतलाई हाम्रो बिचमा छोड्नु भएको छ। उहाँ बौरी उठेको शक्तिले हामीमाथि जीवन आउँछ। र यो प्रार्थना गर्दाखेरि मलाई यति बेला पवित्र आत्माले सम्झना गराउनु भयो। हाम्रो एकजना मित्र हुनुहुन्छ पास्टर अमर शर्मा, अनि उहाँको मण्डलीमा एकजना नानी, यदि मैले उहाँको नाम बिर्सिनँ भने, अञ्जली के पो थियो, जस त्यो नाम हिजो हामीलाई आएको थियो। अनि उहाँलाई ब्लड क्यान्सर भएर यति बेला चाहिँ के अरे अस्पतालमा हुनुहुन्छ भन्ने कुरा हामीलाई खबर आयो है। र अञ्जली सुब्बा 13 वर्षको नानी ब्लड क्यान्सरको लागि हामी प्रार्थना गरौँ। तपाईँ जतिजनाले पनि यो मेसेज सुन्छ। अर्को मेरै मण्डलीमा हामीले सुसमाचारद्वारा बचाएको परिवार, जो एक विधुवी हुनुहुन्छ, उनको मम्मी मनु भनेर, अनि उहाँको छोरी है भावना विश्वकर्मालाई पनि माथि ग्याङटोक हस्पिटलमा राखिएको छ। अनि उनको दुवै किडनी चाहिँ अब कति वर्षको नानी हो, 12-13 वर्षको, 14 वर्षको नानी, अनि छोरी दुवै किडनी चाहिँ काम लाग्दैन भनेर डक्टरले भनेको छ। अब यो एजमा डायलिसिस गर्न पनि नमिल्ने, ट्रान्सप्लान्ट गर्न पनि नमिल्ने, तर इन्फेक्सन बढेकोले उसलाई चाहिँ घर लानु अब कुनै पनि कुरा छैन भनेको। तर हामी सायद भोलि यानि कि थर्सडे बिहिबार हामी उनलाई भेट्न पनि जाँदैछौँ। त्यस्तै परे अञ्जली पनि छ भने हामी प्रेयर गरिरहेको छौँ। अञ्जली पनि सायद सेम हस्पिटलमा छ भने अञ्जली सुब्बा। र हामी आउनुहोस्, यी दुई नानीको लागि पहिला प्रार्थना गरौँ। तपाईँ जुन टाइम जोनमा जति बेला हुनुहुन्छ, अञ्जली सुब्बा ब्लड क्यान्सर र भावना विश्वकर्मा किडनी पेसेन्टको लागि तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनुहोस्।